के बोले भाइ?
आमा, एउटा फेरि कसम कसले छोडिदिएको हो, दारी काट्न बिर्सेको मान्छे।
सुनेन।
जानु कि नजानु रे?
सबैलाई नमस्कार। म टाढाको मान्छे होइन, तपाईँहरूसँगै जोडिएको इटहरीको मान्छे हो। म हप्तामा एकचोटि यो धरान आउने ठाउँ हो मेरो। कति ठाउँ बरकोटतिर घुम्ने ठाउँ हो, कतिचोटि भेटार जाने ठाउँ हो। म टाढाको मान्छे होइन, तपाईँहरू कसैको दाइ होला, कसैको भाइ होला, कसैको साथी होला। तपाईँहरू सबैले जसरी उनको स्वेटरका गीतहरूलाई, टिजरलाई, ट्रेलरलाई मन पराइदिनु भएको छ, त्यसै गरी चलचित्रलाई पनि वैशाख 26मा सबैलाई गएर हेरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र यो काफले गीत लेख्दै गर्दाखेरि मलाई धेरैजनाले सोध्नुभयो, फकाउन चाहिँ कसलाई खोजेको हो भनेर भन्नुभयो। मैले जीवनमा फकाउनु पर्ने त फकाइसकेँ, अहिले चाहिँ तपाईँहरूलाई नै फकाएको हो। सम्पूर्ण दर्शकहरू, तपाईँहरू सबै श्रोताहरूले गएर वैशाख 26मा गएर उनको स्वेटरलाई आफूले पनि हेर्नुहोला, साथीभाइलाई पनि हेर्नको लागि अनुरोध गरिदिनु होला। र यसको बाँकी कुरा चाहिँ काफ्लेको विषयमा अरू कुरा चाहिँ फकाउने जो झुमा छ, झुमाले नै अगाडि भनेछ। सबै धरानवासीलाई म बाहुन भए पनि राई गाउँमा हुर्किएको, मेरो पुर्खा लिम्बू गाउँको, सबैलाई सेवा सेवा हो। नमस्ते।
युवराजजीले यता मात्र हेर्नुभयो भने उहाँले यता पनि भन्नुभयो, उहाँहरूको लागि पनि यताको लागि पनि भन्नुभयो फेरि। ओके झुमा दिदी, अबसम्म आइपुग्यौँ हामी। गीत अब अत्यन्तै अहिले हिट भएको छ। म कान्तिपुर मिडियाको काम गर्छु, टिभीमा इन्टरभ्यू देखिरहेको थिएँ यहाँको, मजाले आफ्नो गीतको बारेमा एक्सप्लेन गरिरहनु भएको थियो। दिदी, अब प्रश्न सोध्नु भनेको चाहिँ अब कुनै कृतिको विषयमा चाहिँ के सोधिरहने भन्ने जस्तो हुन्छ, तपाईँ आफै बताइदिनुहोस् न गीत कम्पोजको बारेमा, कम्पोजिसनको बारेमा, त्यसरी युवराजजीसँग त्यो जो कोअर्डिनेसनको बारेमा अलिकति जानकारी दिनुहोस् न गीतको बारेमा। के यो गीत चाहिँ एडिसनल सङको रूपमा चलचित्रमा राखिएको भन्ने हो पहिले त्यस्तो थियो, जे हो त्यो भनिदिनु पऱ्यो भन्ने कुरा।
म झुमा लिम्बू, यहाँ चलचित्र हेरेर बसेँ। काफले मन पर्यो कि यताको काफले मन पर्यो? दुइटै लाने? लानुहोस्, म जिम्मा भएँ, म सम्हाल्छु मान्छे। के मलाई मन पर्यो? खालि छ है, खालि छ, मन पर्यो भने चाहिँ। गीत चाहिँ कसरी मन पर्यो भने यस्तो खतरा खतरा काफ्लेहरू अगाडि भएपछि गीत त त्यसै बन्ने जाँदो रहेछ। यताको काफ्ले झन् बढाएको छ फेरि, होइन? अनि यस्तो राम्रो राम्रो चाहिँ नि काफ्लेहरू वरिपरि भएपछि गीत बन्ने हाल्यो र उनको स्वेटरमा आइ पनि गयो। फिल्म साह्रो दामी बनिएको छ। छरछिमेकी हुने नहुने चाहिँ सतेश्वर पटक लिएर आइदिनु होला। तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद। त्यति नै हो।
ल, बाँकी कुरा चाहिँ अब चलचित्रले बोल्नेछ भन्ने यहाँ आयो। काफ्लेको लागि मात्र होइन, सबैको लागि हो यो गीत। दिदीको यति नै हो? ए हस् ल, अब निर्देशकजीसम्म आइपुग्यौँ न त,
यही भन्दा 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 सबैलाई थाहा भइसक्यो।
थाहा भइसक्यो, धेरै राम्रो, अति राम्रो यो चाहिँ। अब निर्देशकज्यूसम्म आइपुग्यौँ। नवीन चौहानको डेब्यु डिरेक्सनमा बनेको चलचित्र उनको स्वेटर, आर्ट पाण्डुका one of the member Naveen Chauhan, मास्टरको व्यक्ति, पाँचथरका विभिन्न ठाउँहरूमा, इलामका विभिन्न ठाउँमा, चितवनमा बसेर स्क्रिप्ट लेखिए भन्ने कुरा चाहिँ हर्क साउदजीले भन्नुभएको थियो अस्ति मलाई।
यो हुटिङ, तपाईँहरूको यो माया हृदयभरि साथ हामी काठमाडौँ लिएर जानेछौँ र उनको स्वेटरलाई अझ तव्य भव्य बनाउन हामी भरपुर मेहनत गर्नेछौँ। त्यो इनर्जी, त्यो हामीले एउटा माया हौसलाको रूपमा पनि हामीले यहाँ यो लिएर जानेछौँ। म देखिरहेको छु धरान उपमहानगरपालिकाका मेयर हर्क तामाङज्यू पनि हामीसँग यहाँ हाम्रो यो उनको स्वेटरलाई सपोर्ट गर्न आउनुभएको छ। अनि उपमेयरज्यू पनि हुनुहुन्छ। उहाँको यो सपोर्टको लागि हृदयदेखि धन्यवाद, नमन टक्राउन चाहन्छु। अब म यहाँहरूको धेरै समय चाहिँ लिँदिनँ, किनभने हाम्रो फिल्मको उनको स्वेटरको स्टन्ट डिरेक्टर सुजन चापागाई तपाईँहरूसँग भेट्न आतुर भइराख्नु भएको छ। हामीले भन्ने त त्यही हो, ट्रेलर रिलिज भइसकेको छ, टिजर रिलिज भइसकेको छ, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला र मिल्छ भने यहाँहरूको सामाजिक सञ्जालमा सेयर गरिदिनु होला र प्रतिक्रियाले एकदमै अर्थ राख्छ। त्यही अपेक्षा गर्दै अहिलेको मेरो दुई शब्द यही टुङ्ग्याएँ। Thank you.
दुई भनेर उहाँले महत्त्वपूर्ण कुरा भन्नु, मिर्जाजीसम्म आएँ म। अब सेन्ट्रल क्यारेक्टर उनको स्वेटर, मेरुनाजी पछिल्लो समय लगातार हिट चलचित्र दिइरहनु भएको छ, उनको स्वेटरबाट केही बोलिदिनुहोस् प्लिज। ल अब
सर्वप्रथम त नमस्ते धरान, सेवारो आसेवारो। सर्वप्रथम त आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन र साथै हाम्रो अभिभावक, धरानकै अभिभावक हर्प साम्पाङज्यू पनि यहाँ हुनुहुँदो रहेछ, उहाँलाई पनि उहाँको उपस्थितिको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र म त के भने सबभन्दा पहिला म यता आइसकेँ, अब म धरानकै छोरी भएको कारणले हामी सबैजना मिलेर उनको स्वेटर टिमलाई welcome गरौँ न त एकचोटि। जहिले पनि धरान आउँदाखेरि मलाई अब आफ्नै घर हो, यहीँ हुर्केको, यहीँ माटोमा हुर्केको, तपाईँहरू समक्ष आइपुग्दा यसरी जहिले पनि आफ्नो काम, आफ्नो अर्को परिवार जुन मुभीसँग काम गरिरहेको हुन्छ त्यो टिमलाई लिएर यसरी आउन पाउँदा एकदमै खुसी लाग्छ। तपाईँहरूको साथ र माया र ऊर्जाले नै मैले अझै राम्रो राम्रो कामहरू गर्ने मोटिभेसन पाइरहेको हुन्छु। तपाईँहरू सबैलाई मनैदेखि धन्यवाद र आशा छ वैशाख 26 देखि आजसम्म जति पनि हाम्रो उनको स्वेटरलाई माया साथ दिनुभएको छ, त्यही माया र साथ वैशाख 26 देखि पनि अझ बढी नै दिनुहुन्छ जस्तो लागेको छ। र धेरै बोल्न चाहन्न, हामी सँगसँगै Sujan Chapagain and the Infinity Band हजुरहरू सबैले पर्खिराख्नु भएको छ, आउँदै हुनुहुन्छ। तर जानुभन्दा अगाडि एउटा प्रश्न सोध्न चाहन्छु। मैले उनको स्वेटर टिम सँगसँगै धरणीधर काफ्लेलाई पनि लिएर आएको छु। मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ, जानु कि नजानु काफ्लेसँग? जानु कि नजानु? अलिक साह्रो भन्नु त सुन्दै सुनेन।
जानु कि नजानु रे?
ल अब म जान्छु जाँदिनँ त्यो डिसिजन चाहिँ वैशाख 26मा नै दिनेछु। अहिलेलाई हजुरहरूको काफ्लेलाई दिन चाहन्छु।
र फाइनली हामी अब आइपुगेका छौँ काफ्ले ज्यूसँग। अब विपिनजीको बेला के बोल्ने, धेरै आफै बोल्नुहुन्छ।
हेलो, सेवा है सबैजनालाई। नमस्ते सबैजनालाई, नमस्ते धरान। उनको स्वेटर साथमा पाल्नुहुने तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहेँ मैले।
आमामामा, यत्रो मान्छे देख्दा पनि बेहोस हो कि त? के भएको मलाई के? कति हल्ला भयो यहाँ? हल्ला हल्ला नगरौँ त। सबैजनालाई नमस्ते। ल ल, लास्टको मान्छेहरूलाई पनि ल। अनि तपाईँहरूलाई थाहा छ नि होइन, उनको स्वेटर भन्ने फिल्म कहिले आउँदैछ अरे?
सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग यहाँ अगाडि बस्दै गर्दाखेरि चाहिँ एकदमै यो तपाईँहरूको साथ, तपाईँहरूको एनर्जी एकदमै कस्तो कस्तो बोल्नै नसक्ने, डर लागे डर लागे जस्तो आइरहेछ मलाई चाहिँ होइन। तपाईँहरूले बुझिसक्नु भएको छ हामी यहाँ किन आएको छौँ। खासमा हामी यहाँ सुजन चापागाईको मिठो मिठो गीत सुन्न आइरहेछौँ र उनको स्वेटर वैशाख 26 गते आउँदैछ। त्यही भन्न तपाईँहरूलाई निम्तो दिनको लागि हामी यहाँ आइपुगेको छौँ। उनको स्वेटरको गीत, काफ्ले गीतको रचयिताहरू यहीँ हुनुहुन्छ तपाईँहरूको अगाडि नै। अनि यस्तो राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ होइन। मेरुनाले अहिले अगाडि नै तपाईँहरूलाई भनिसक्यो। अनि
के बोले भाइ? डिस्टर्ब नगर्नु न, यहाँ कस्तो बोलिरहेको, कस्तो धारा प्रवाह दिइरहेको छु यार। तपाईँ कस्तो डिस्टर्ब गर्नुहुन्छ यार? यहाँ उनको स्वेटरको कुरा गर्न आएको यार, तपाईँ स्यान्टाराम स्यान्टाराम भन्नुहुन्छ यार। स्यान्टारामलाई बोलाउनु पर्ने हो।
खासमा उनको स्वेटर नै हो है भन्ने फेरि लास्टमा चाहिँ। फेरि अब यहाँ धेर नबोलौँ मलाई है, शब्दहरू बग्दै बग्दै जाँदा म पो अलमल अलमलमा परे हौ। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बनिदेला, हग्लिँदै हग्लिँदै जाँदा फक्ताङ्लुङ हिमाल बन्लान्। अनि यहाँ गफ गरेर हुन्छ? त्यसैले तपाईँहरूले कुरिरहेको मान्छेलाई तपाईँहरू सुजनको गीत सुन्न आइरहनु भएको छ। त्यसैले म धेरै बेर यहाँ तपाईँहरूको समय लिन्न। फेरि एकचोटि म पनि भन्छु ल, उनको sweater. Thank you, love you all सबैजनालाई। हस्, उनको स्वेटरको अहिले भर्खर त्यही त हो नि सायद। त्यसको लागि त फेरि मलाई फुल चाहिन्छ नि, फुल। फुललाई लानु कि नलानु? नलानु? बाबु धोका त दिँदैनस् नि।
आउनको सोल्टी लेक चढेछ, लेकको हावाले त उडाउँछ है सोल्टी। चाड खाने हो, छानिदिन्छु।
Thank you सबैजनालाई, नमस्ते।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो भलन्टियर्सहरूलाई कृपया खदा लिएर अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धरानका दुई अभिभावकहरूले अबको क्रममा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हजुर सम्पूर्णको मायालाई। आज उनको स्वेटरको टिम हामीमाझ हुनुहुन्छ भने पक्कै पनि the major attraction for tonight. अहिलेको समयमा भने हामी स्वागत सम्मान व्यक्त गरिरहेका छौँ सम्पूर्ण कलाकारहरूलाई, उहाँहरूलाई हामी खदा लगाएर सम्मान गरिरहेका छौँ। यस सँगसँगै तपाईँहरू सबैजनाको मायाको लागि पनि हामी धेरै धेरै आभारी छौँ। हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अवश्य पनि शुभकामना सहित धरान उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर हर्क साम्पाङज्यू, त्यसै गरी उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूबाट उनको स्वेटर चलचित्रका कलाकारहरूलाई सम्मान गर्ने क्रम चलिरहेको छ। यो शुभकामना सहित जोरदार ताली एकपल्ट। र अब सम्पूर्ण टिमले मेयरदेखि मेयरज्यूसँग फोटो खिचाउने एउटा कार्यक्रम पनि रहनेछ।
पक्कै पनि र यस सँगसँगै हामीमा एकदमै आज
भन्न चाहन्न, केही भन्न चाहन्न। श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। पर्सि श्रमबार हो, पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनुका लागि, देश बचाउनका लागि है। यो युवाको उपस्थिति श्रमदानमा पनि म हेर्न चाहन्छु। तपाईँहरू आउने हो, त्यति मात्रै भन्न चाहेँ। र यो उनको स्वेटरको सपरिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरौँ यो फिल्म के रहेछ है, म पनि हेर्छु। Thank you.
उपस्थित रहेको छ। कृपया उहाँहरूलाई यस मञ्चमा, कृपया उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी समाजसेवी मुरारी सुवेदीजी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामी माझ मितेरी ब्याङ्कका चेयरम्यान।
पहिलो प्याक खाँदाखेरि मुखै बिग्रिने, दोस्रो गिलास खाँदाखेरि त्योभन्दा नि बढी भए किन होला संसारमा, त्यही संसारमा खाँदाखेरि। एकछिन अरूको त बुढिया छ, यो दुधे बालाको चाहिँ कस्तो बुढिया छ? यत्रो नानी बुढिया भन्दैछ, आफ्नै कि छिमेकीको? नमस्ते धरान। विशेष गरेर आज यस कार्यक्रममा पाल्नुभएका जोडेर बुद्धि भएको टाउको झुकाएर नमन गर्दछु। सेवा सेवारो र त्यसै गरी हाम्रो यस धरानको अभिभावक सबैले देशले चिनेको श्रमपिता, अरूतिरको धेरै श्रमपिता छन्, यहाँको चाहिँ श्रमपिता हो कि होइन? अनि त्यसै गरी हाम्रो उपमेयरज्यू लगायत वरिष्ठ व्यक्तित्वहरूलाई स्वागत गर्दै, उहाँहरूभन्दा अझै वरिष्ठ हुनुहुन्छ भने छुट्नु भएको छ भने उहाँहरूलाई पनि स्वागत गर्दै भगवान रूपी दर्शकहरूलाई अगाडि राखेर दुई शब्द मिलाएर दिन चाहन्छु। कुन चाहिँ हो फेरि टक्कै बुढा भन्दैछ, अरूले भन्दा त ठिकै छ, सँगसँगै बुढाबुढी आइरहेछन्, बुढीले चाहिँ टक्कै बुढा भन्दै थिए, बुढो मजाले हेरेर तिमीले मलाई त यसरी कहिले बोलाएको थिएनौ त। हेर्दा अब मान्छे बोलेको हो कि कसैको बोका फुस्केको हो? मैले अहिले भर्खर आउँदै गर्दा 2 दिन अगाडि हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको हङकङको लागि भिजा सुन्नुभयो होला नि त। उहाँलाई भिजा के लगाइदिएछन् भनेदेखि अरू सबैलाई टुरिस्ट भिजा हुन्छ, अरू नेता अरू कोही घुम्न गए हाम्रै पनि टुरिस्ट भिजा हुन्छ, उहाँलाई चाहिँ इम्प्लोइमेन्ट भिजा दिएछ। इम्प्लोइमेन्ट भिजा भनेको के हो भने जसले श्रम गर्छ त्यो देशले पनि चिनेछ यो श्रम पिता हो भनेर, हो कि होइन? हाम्रो देशमा आएर पनि श्रमको अलिकति भए पनि बासना छरिदिनु भनेर हजुरलाई छोडिदिएको, तर यहाँ शनिबार आइहाल्छ, फेरि पनि ढुङ्गा बोक्नु परिहाल्छ, हो कि होइन? म अहिले भर्खरै आज बिहान जोमसोमबाट पोखराबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर हुँदै यहाँ आएको। जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन धरानमा हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बङ्गुर, तर अहिले फेरिएछ। अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि, हो कि होइन? पहिला पहिला धरानलाई अर्को एउटा नामले चिनिन्थ्यो, फेसनको सहर, हो कि होइन? अहिले पनि चिनिन्छ, तर पहिला हाम्रो अङ्कलहरूको टाइमको मान्छे त फेसनेबल हुन्थ्यो, बाइक पनि पुरा मोडिफाई गरेर यति उठाएर, आरएक्स बाइक त एक्सलभन्दा माथि उठाएको हुन्थ्यो यस्तो। बा यहाँबाट प्याटेटे गरेको त नि तल सेउती खोलामा पुरै कुकुरहरू भागिरहेको हुन्छ। माकसम छाता त्यो छाता चोकको दिदी बाहिर निस्किँदा धुवाले बा मान्छे मात्रै होइन कि बाइकहरू पनि डिजाइन डिजाइनको कसरी ह्यान्डल यस्तो। म अहिले पनि देख्छु त्यो अङ्कलहरू, बाफ्रे त्यो बेलाको अङ्कलहरू जाडोमा पनि सेन्टो भेस्ट लाएर हिँडिरहेको हुन्थ्यो, केही छैन। यो फेरि धरानमा कस्तो धरानमा चाहिँ पाहुना खानु जानुभयो भने नाइ भन्नु हुँदैन है, भयो भन्नु हुँदैन, रिसाउँछ त। तपाईँ अनि कस्तो खाना खानु बोलाएको मान्छे, तपाईँ त यति त खानुपर्छ नि, यो त खाने, यो चाहिँ मेरो लागि प्लिज, मेरो लागि भन्नु भयो। कोलेस्ट्रोल बढिरहेछ, दुई पिसले त बढ्दैन हौ, ऊ नै घोपा क्याम्पको डक्टर जस्तो, उसैले बढ्दैन भन्छ। आमामामा दिएको त यति खानु नि, कसम खानु न, के कुरा गर्नुभएको आमा? बगरकोटमा आएर एक गिलास पनि नखाने अरे, लाग्छ कि बगरकोटमा चाहिँ छापै लगाइदिएको छ, खाने नै हो भनेर। त्यहाँ गएर त जुस खानु हुँदैन। आमा एउटा फेरि कसम कसले छोडिदिएको हो, दारी काट्न बिर्सेको मान्छे आफै हाँस्छ फेरि अनुहार हेर्दै। मलाई एकदम धेरै कलाकार हुने रहर। अहिले यो चलचित्रमा सानो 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 अभिनय गर्दै गर्दै एउटा यस्तो राम्रो चलचित्रमा जोडिने मौका जुयो। यो चलचित्र जुन चाहिँ वैशाखको 26बाट चल्दैछ, मैले फर्स्टमा एउटा फिल्ममा अभिनय गर्ने मौका पाएको थिएँ, जसमा चाहिँ निर शाह सर मेरो मालिकको रोलमा हुनुहुन्थ्यो, म काम गर्ने आमामा डाइलग थियो मेरो। 6 दिनदेखि रटेर बसेको, म कुदेर आउनुपर्ने, माथिबाट निर राजा चट्ट यसरी उत्रिने, उहाँ उत्रिँदै हुनुहुन्छ, म कुद्दै गएर मालिक मालिक मेरो ठाउँ भाइ के भयो, ब्याट्री सक्यो कि? पहिला पहिला त हामी सिडीको जमानाको, सिडी चाहिँ आ आ आ आ हुन्थ्यो, त्यस्तै थुकेर पो बोल्नुपर्ने मान्छे पुसेर। त्यो जमानाको पनि छौँ त हामी, हो कि होइन? त्यो जमानाकोहरूले हात उठाउनु त। त्योभन्दा अगाडिको रिलको फोटोवाला जमाना, त्यो सबै चिज याद दिलाउँछ हाम्रो चलचित्र उनको स्वेटरले, हो कि होइन? बोल्दा हुन्छ कि ब्याट्री के यसको खाजा सक्यो कि? त्यो फिल्ममा 6 दिनदेखि डायलग रटेर रेडी भएर बसेको, माथिबाट निरसा सर चर्र झर्ने फर्स्ट टाइम डायलग, मालिक साहब मेरो गाउँमा आमा बिमारी हुनुहुन्छ, मलाई छुट्टी दिनु पर्यो भन्ने डायलग, माथिबाट निरसा सर आउनुभयो। अब मेरो डायलग त्योभन्दा अगाडि उहाँले बोलिदिनु भयो, मलाई थाहा छ डम्बरे, तँलाई छुट्टी चाहिएको छ, तेरी आमा बिरामी छ, तँलाई 5 दिन होइन 10 दिनको छुट्टी भयो, जा त भनिदिनु भयो। मेरो डायलग फपै खाइदिनु भयो। सर मेरो डायलग भनेको पर्दैन, सरले बोलेपछि सक्यो। त्यहाँदेखि यहाँसम्म यो फिल्ममा चाहिँ मेरो पुरा डायलग छ, ट्रेलरमा पनि आइसक्यो, फिल्ममा पनि आउँछ, ढुक्क हुनुहोस्। Thank you. ओ फेरि हेर्नु त, जसले चाहिँ जिन्दगीमा आमाले उताबाट मुढाले त छोरा सार भन्दा मुढा सारेको छैन, त्यही चाहिँ मजदुर दिवस भन्दैछ। मजदुर दिवस। ठिक छ भाइ, ठिक छ, हात हेरिसकेँ मैले हात हेरिसकेँ, कति कोमल छ तिम्रो भाइ, झुक्किन्छ मान्छे। उसले चाहिँ मजदुर दिवस भन्दैछ, अँध्यारोमा समाउँदा त कुन चाहिँ बहिनी हो भन्छ, उसले चाहिँ मजदुर दिवस भन्दैछ भाइ, होइन? Thank you. र सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद चढाउँदै व्यक्त गर्दै, हजुर एउटा मैले गीत एक लाइन बनाएको छु, तपाईँहरूले सुन्नु भएको छ छैन। आजभोलि सुनको भाउ बढेको बढै छ, त्यसैलाई लिएर दुई लाइन मैले लेखेको छु। सिओडब्लु काउ ए मेरो बाउ बढेको बढै छ, फेरि सिओडब्लु काउ बढेको बढै, मेरो पनि बिहे, मेरो पनि बिहे बन्न मन छ, बन्न मन छ के भनेको त मेरो नाम कोही भन्छ, स्पिड खेलाउँछ भाइ म फेरि, मेरो त भान्जी हो नि, मेरो त आफ्नै भान्जी, स्पिड खेलाउँछु नि म त, कसम ढाँटेको होइन, ढाँटेको भए भाइ पनि। र thank you फेरि पनि। शान्ताराम चाहिँ यस्तो छ क्या, गीत गाउनु यस्तो राम्रो गायक आउनुभएको छ सुजन तापागाई, उहाँको अगाडि त गोविन्द गाई हुन्छ नि मेरो। हजुर म सर यस्तो छ, ट्र्याक छैन, ट्राउजर लाएर आएको छु। गीत छ भने प्लिज एकचोटि I love you Shantaram भन्ने गीत लगाइदिनुहोस्, हामी सबैजना नाच्नुपर्छ। हुन्छ हुन्छ भाइ छ प्लिज, जसको कोही छैन त्यसको, जसको कोही छैन त्यसको अनि लगाइदिनु, केही हुँदैन, सब धरानमा। र विषय एकछिन म बोल्दैछु, महिला के भएको फेरि? Thank you. र विशेष गरेर हाम्रो यस कार्यक्रमलाई सफल बनाउनुको लागि मिडिया कोअर्डिनेटर तथा हाम्रो यस कार्यक्रमको सम्पूर्ण चाहिँ सुन्दर साउन्ड सर्भिस लगायत यहाँ हाम्रो धरानको चाहिँ प्रहरी प्रशासन, विशेष गरेर हाम्रो यहाँको डिएसपी साहब मेरो लुङ्गा मित्र प्रकाश जबेगीज्यूलाई धेरै धन्यवाद र लगायत उहाँको सम्पूर्ण टिम, सुरक्षाकर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई धन्यवाद। शान्ताराम भन्छ अनि यत्रो यत्रो बालखाहरू के भएको? सानो सानो बालखा नानीहरू सबैजना, तर गाउनु चाहिँ पर्छ है, हुन्छ, नाच्नुपर्छ, हुन्छ। ओके रेडी, यो पुरा धमक धुमुक पारिदिनु, नाचेको जस्तो देखिन्छ।
होला पानी मिसाउने।
बोली।